नमस्कार, म विनोद पराजुली, प्रमुख बाढी पूर्वानुमान शाखा, जल तथा मौसम विज्ञान विभाग। अब म आजको हालको अवस्था भनौँ। आज 2082 असोजको 18 गते 3:50 करिब 4 बजी राख्दाखेरि देशको खास गरी तराईको क्षेत्रमा रौतहट, सर्लाही र बारा र पर्सा गरेर चारवटा जिल्लामा 11वटा केन्द्रहरूले खतराको तह वर्षाले पार गरेको अवस्था छ। त्यस्तै काठमाडौँ उपत्यका भएर बहने बालकुमारी नदी र बागमती नदी खोकनाले पनि सतर्कताको तह पार गरेको छ। त्यस्तै काभ्रे प्लाञ्चोक भएर बहने रोसी खोलाले पनि सतर्कताको तह पार गरेको अवस्था छ। यो बाहेक पनि जति पनि बागमती नदी जलाधार, कमला नदी जलाधार, त्यस्तै नारायणी नदी जलाधार, पूर्व राप्ती नदी जलाधारका थुप्रै केन्द्रहरूमा बहाव सतर्कताको तह नजिक पुगेको छ। यसको मतलब आजको राति जोखिम उच्च हुँदैछ, होचा स्थानहरू डुबानमा पर्ने देखिन्छ र ती होचा स्थानमा रहेका सर्वसाधारण आम बासिन्दा चाहिँ सुरक्षित रहनको लागि सुरक्षित स्थानको पहिचान सम्भवतः भइसकेको होला, त्यहाँ चाहिँ गइदिनको लागि हामी आग्रह पनि गर्दछौँ। र जहाँसम्म तराईमा भारी वर्षा भइराखेको छ, तराईको क्षेत्रमा डुबानको पनि जोखिम छ। खास गरी भारत नेपाल भारत सीमा क्षेत्र, बारा, पर्सा, रौतहट र सर्लाहीको ती क्षेत्रहरूमा डुबान हुने क्षेत्रहरूमा पनि आम सर्वसाधारणलाई हामी सुरक्षित स्थानमा जानको लागि हार्दिक अपिल गर्दछौँ। र सूचनाको लागि जल तथा मौसम विज्ञान विभागको आधिकारिक सूचना विभागको वेबसाइटबाट, टोल फ्री नम्बर 1155बाट अथवा 1155बाट प्राप्त हुने एसएमएसलाई अलिकति ख्यालपूर्वक हेरिदिनु हुन, साथै सामाजिक सञ्जाल, विभागको सामाजिक सञ्जाल बाढी नेपाल बाढी सूचना र नेपाल वेदर फोरकास्ट भनेर जुन फेसबुक र ट्विटर पेजहरू छ त्यसलाई पनि नियमित अवलोकन गर्नु हुनको लागि अनुरोध गर्दछौँ। यसबाहेक पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सम्बन्धित जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकार, सुरक्षा निकाय सबैतिरबाट चाहिँ आधिकारिक सूचना लिनुहुन हार्दिक अपिल पनि गर्दछौँ। र कतिपय सूचनाहरू केही बङ्ग्याइएर अथवा केही अफवाहको रूपमा पनि प्रसार भइराखेका हामीले सामाजिक सञ्जालहरूमा देखेका छौँ। ती सूचनाहरूको पछाडि नलाग्न र आधिकारिक सूचनामा भर पर्नको लागि पनि हार्दिक आग्रह चाहिँ गर्दछौँ। खास गरी हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा छिनछिनको अपडेट गराइराखेका छौँ र त्यही अपडेट यहाँहरूलाई पनि प्राप्त गर्न सक्नुहुन्छ र त्यसलाई छिनछिनमा प्राप्त हुने अपडेटको आधारमा यहाँहरूले चाहिँ आफूलाई सुरक्षित गर्नुको लागि पनि अनुरोध गर्दछौँ। र यदि यहाँहरू इन्टरनेटको पहुँचमा हुनुहुन्न अथवा चाहिँ कुनै प्राविधिक समस्या छ भने सिधै 1155 डायल गरेर बाढी सम्बन्धी सूचना र मौसम सम्बन्धी सूचना प्राप्त गर्न सक्नुहुनेछ।